सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 3 गते आइतबार, तदनुसार ईस्वी सन् 2026 मे 17 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलाथ्व प्रतिपदा तिथि रात्रि 11:44 सम्म, त्यसपछि द्वितीय कृतिका नक्षत्र दिवा 4:16 सम्म, त्यसपछि रोहिणी शोभन योग बिहान 7:38 सम्म, किस्तुघ्नकरण दिवा 12:56 सम्म, त्यसपछि बबकरण रात्रि 11:44 सम्म, उपरान्त बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्षुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 हुनेछ। सूर्यास्त साँझ 6:46 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अधिक मास आरम्भ, दशहरा र गोसाईकुण्ड स्नान आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल अपराह्न 5:04 देखि साँझ 6:45 सम्म उत्तर दिशामा, यमघण्ट दिवा 12 बजेदेखि दिवा 1:42 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर्ला बार बेला बिहान 6:57 देखि बिहान 10:19 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:19 देखि दिउँसो 12 बजेसम्म रहनेछ। सो बार बेला दिउँसो 1:42 देखि दिउँसो 3:23 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन रहनेछ भने आज केही जटिल ठानिएका काम कार्यलाई समेत सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आज सहयोगीहरूबाट सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने विशेष व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसारका लागि दिन लाभदायक देखिएको छ। आज केही सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नेहरूका लागि पनि दिन फलदायी नै देखिएको छ। आवश्यक उपभोग्य वस्तुहरू जोड्न सकिने दिन हो भने आज परिवार साथीभाइहरूसँग केही रमाइलोमा समय पनि बित्न सक्ने देखिन्छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नयाँ संकल्प नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिनेछ। आजको दिन विशेष व्यक्तित्वमा निखारतापन पनि आउन सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा ठूला व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै महत्त्वपूर्ण काम कार्यको योजनाहरू बन्न सक्ने दिन हो भने आज परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आर्थिक रूपमा गरेको लगानीको आर्थिक प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आफन्त बन्धुबान्धवहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्नेछ भने विद्यार्थी वर्गहरूका लागि पनि केही रचनात्मक कार्यहरू हुन सक्नेछन्। स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल बन्दै जाने देखिन्छ। समग्रमा दिन फलदायी हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछ। आज आफ्ना सहकर्मी साथीभाइसँग थोरै विवादको स्थिति उत्पन्न हुन सक्ने दिन हो भने अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्नेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि भने मध्यम सफलता प्राप्त गर्न सक्ने समय हो। यद्यपि आफैमा जोस जाँगरमा कमी महसुस गर्न सक्ने दिन रहेको छ। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि यसै दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने थोरै कठिनाइहरू पनि उत्पन्न हुन सक्ने दिन रहेको छ भने प्रेमीको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति लाभदायक चाहिँ देखिएको छैन। आज स्वास्थ्य खानपिनका क्रममा विचार पुर्याउनुहोला, अन्यथा स्वास्थ्यले आर्थिक थोरै खर्च पनि गराउन सक्ने दिन रहनेछ। समग्रमा दिन त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव फलदायी देखिएको छ। अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि महत्त्वपूर्ण योजनाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही गरायसी काम कार्यको पक्षलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। संवाद कौशलताले नयाँ व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने देखिन्छ। आज लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। यद्यपि आफैमा थोरै सङ्घर्ष रहन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईँको प्रगतिमा फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन पनि हो। त्यो कुरामा भने विशेष ध्यान दिनुहोला। पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक अनुकूल बन्दै जान सक्ने पनि देखिन्छ। स्वास्थ्य सकारात्मक नै रहन सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यसिद्धिको योग रहेको छ। त्यसैले आगामी दिनका लागि महत्त्वपूर्ण कार्ययोजनाहरू बन्न सक्ने समय छ। आज आफ्ना आफन्त दाजुभाइसँग साझेदारी रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा मेहनत परे तापनि आज विशेष लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ। मित्रजनहरूबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा पनि प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन हो भने आज अवसरको सही पहिचान गरेर लगानी गर्दा दीर्घकालीन फाइदा पनि पुग्न सक्ने देखिन्छ। विशेष सामाजिक काम कार्यको क्षेत्र, राजनीतिक जीवन सकारात्मक रहनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय छ। प्रेमीको साथ सहयोगले दिनचर्या सकारात्मक बनिदिनेछ भने आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने कुनै महत्त्वपूर्ण काम कार्य गर्दाखेरि घरका अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्नु आवश्यक देखिन्छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि भने आज संस्थापन अनुभूति गर्न सक्ने दिन रहनेछ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सकिनेछ भने व्यापार व्यवसायको क्षेत्रलाई अझ फस्टाउँदै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले थोरै भाग्य बदल्न सक्ने दिन पनि हो भने पारिवारिक साथ सहयोगले आशा वृद्धि पनि हुन सक्ने दिन रहेको छ। प्रेमिल वार्तालापको अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज छोटो दूरीको लाभदायक यात्राका योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि क्रमशः स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट आठौँ भाव अर्थात् कष्टभावमा गोचर गर्दैछ। त्यसैले आज मानसिक अशान्ति रहन सक्ने दिन देखिएको छ भने आज स्फूर्ति उमङ्गमा पनि कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ। कुनै निर्णय कार्यान्वयन नहुन सक्ने दिन पनि हो भने व्यक्तिगत समस्याहरूलाई सुधारका लागि तपाईँ कटिबद्ध भएर बढ्नुपर्ने समय पनि देखिन्छ। शरीरमा आलस्यपन महसुस गर्न सक्ने दिन हो भने कुनै कुराले मन खिन्न पनि गराउन सक्ने दिन रहेको छ। आफैले गरेका निर्णयहरू कार्यान्वयन धौधौ हुन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा तपाईँबाट गर्दै भन्दै जाँदाखेरि केही गल्तीहरू भइदिन सक्नेछन्। अनावश्यक यात्राहरूबाट सावधानी रहनुहोला। प्रेमिल वर्गका लागि दिन सकारात्मक नै रहनेछ भने विद्यार्थी वर्गहरूका लागि थोरै अध्ययन अनुसन्धानमूलक पढाइको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। समग्रमा दिन तपाईँका लागि त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। आजको दिन सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन रहेको छ भने केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ। प्रेम र मित्रताको बन्धनलाई कसिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँका केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। चिरपरिचित व्यक्तिहरूसँग भेटघाटको अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट केही राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। आजको दिन विशेष आफन्तजनहरूको प्रगतिमा मन रमाउन सक्ने दिन रहनेछ भने भौतिक सुख सुविधा तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आजको दिन विशेष स्वस्थ खानपानका कुराले गर्दाखेरि तपाईँको व्यक्तिगत स्वास्थ्य पनि सकारात्मक बन्न सक्ने देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। आज पुरुषार्थीपन बढ्न सक्ने दिन रहेको छ भने शत्रु पक्षलाई किनारा लगाउन सक्ने दिन रहेको छ। कुनै खेलकुद क्रियाकलाप वा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै कुराले मनमा हर्ष, उमङ्ग, उत्साह व्याप्त रहन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सामान्य चुनौतीहरूको तपाईँले सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। यद्यपि तपाईँले बनाएको योजनाहरूबाट भने दिएको काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूले लाभ उठाउन सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने देखिन्छ। कार्यमा मात्र नभएर आज आफ्नो प्रेम पारिवारिक जीवनमा समय दिएर बढ्नु आवश्यक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट आज विशेष पञ्चम भावमा गोचर गर्दैछ। शुभ कार्यहरूको चर्चा परिचर्चा चल्न सक्ने दिन रहेको छ भने गरेका काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। यद्यपि आज मनमा भने अस्थिरतापनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको लगनशीलतामा नै काम कार्यहरू अगाडि बढ्न सक्ने दिन हो भने आफ्नो सन्तान परिवारसँग मन रमाउन सक्ने दिन पनि देखिएको छ। आज विशेष व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नै प्रयत्नले व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष पारिवारिक जीवनबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा थोरै लगनशील भएर बढ्नु आवश्यक रहनेछ भने स्वास्थ्य पक्षको कुरामा योगा व्यायाम गरेर अगाडि बढ्दा राम्रो हुनेछ। समग्रमा दिन सकारात्मक नै हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विशेष लगनशीलताको कमी महसुस गर्न सक्ने दिन हो र आज काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती पनि अनुभव गर्न सक्ने समय रहेको छ। कहीँ कतै तपाईँको आर्थिक नोक्सान पनि हुन सक्ने दिन रहेको छ। त्यसैले कारोबार जस्ता कुरामा र लगानी जस्ता कुराहरूमा धेरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोचरीय प्रभाव त्यति राम्रो छैन। आँटेका काम कार्यको क्षेत्रमा ढिला सुस्ती महसुस गर्न सक्ने समय रहेको छ। मनमा अस्थिरतापन महसुस गर्न सक्ने समय रहेको छ भने आज घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा बढी समय खर्चेर बढ्नुपर्ने दिन पनि हो। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति लाभदायक देखिएको छैन। विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्रमा भने अलि बढी लगनशील भएर बढ्नु आवश्यक रहनेछ भने विशेष पारिवारिक स्वास्थ्य चिन्ता चाहिँ बढ्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति फलदायी चाहिँ देखिएन। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष जोस जागर हुनाले आफ्नो काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आफन्त, परिवार, छर छिमेक सबैसँग सद्भाव पनि बढ्न सक्ने दिन रहनेछ भने आज लामो समयदेखि भेट नभएका आफ्ना विशेष साथीभाइहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने आज व्यावसायिक क्षेत्रमा थोरै लगानीबाट पनि राम्रै मुनाफा प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेको हिम्मत, आँट, पराक्रमको सही सदुपयोग गर्नाले आज सफलता प्राप्त गर्न सक्ने समय छ। केही लाभदायक छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिएको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।